संघ र प्रदेशसभा निर्वाचनमा उम्मेद्वार चयन गर्ने विषयमा छलफल गर्न वाम गठबन्धनद्वारा गठित संयुक्त कार्यदलको बैठक बस्दै कंग्रेस कार्य सम्पादन समिति बैठक केही बेरमा। चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै 13औं पटक अनसन बसेका डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था कमजोर। म्यानमारबाट विस्थापित रोहिङ्ग्या मुस्लिम समुदाय बङ्गलादेश जाने क्रममा चढेको डुङ्गा डुब्दा 10 बालबालिकासहित 12 जनाको मृत्यु। र एएफसीको निर्देशनअनुसार विधान संशोधन र निर्वाचनको तयारीका लागि अखिल नेपाल फुटबल संघ एन्फाको विशेष साधारण सभा सुरु। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
लोकतान्त्रिक गठबन्धन आबद्ध संघीय समाजवादी फोरम र राजपाले संघ र प्रदेशमा निर्वाचनमा बढी सिट संख्या दावी गरेपछि हच्किएको कंग्रेस कार्य सम्पादन समितिको बैठक अहिले बसिरहेको छ। अहिले केही बेरमा बस्दैछ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बस्ने बैठकमा चुनावी तालमेल तथा गठबन्धन आबद्ध दलहरूमा सिट संख्याको बाँडफाँडबारे छलफल हुने संयुक्त कार्यदलका संयोजक एवं कंग्रेस नेता विमलेन्द्र निधिले जानकारी दिनुभयो। फोरम र राजपासँग हिजो भएको छलफलबारे संयोजक निधि र सदस्य मिनेन्द्र रिजालले प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवा सहित शीर्ष नेतृत्वलाई जानकारी गराउँदै हुनुहुन्छ। बैठकमा गठबन्धन आबद्ध दलहरूबीचको सिट संख्या बाँडफाँडमा पार्टीले अपनाउने लचकताको विषयमा आजको बैठकमा छलफल हुने नेता निधिले बताउनुभयो। लोकतान्त्रिक गठबन्धनको हिजोको बैठकमा फोरम र राजपाले 60वटै प्रदेशमा प्रतिनिधि सभाको 55 सिट आफूहरूले पाउनुपर्ने माग गरेपछि नेतृत्वकर्ता दल नेपाली कंग्रेस हच्किएको छ। फोरम र राजपाले 2 नम्बर प्रदेशमा 2/3 सिट पाउनुपर्ने दावी गरेका छन्। 32 निर्वाचन क्षेत्र रहेको 2 नम्बर प्रदेशमा राजपा र फोरमले 24 सिट दावी गरेपछि कंग्रेस अप्ठ्यारोमा परेको हो।
संघ र प्रदेशसभा निर्वाचनमा गठबन्धनबाट उम्मेद्वार चयन गर्ने विषयमा छलफल गर्न एमाले, माओवादी केन्द्र र नयाँ शक्तिद्वारा गठित संयुक्त कार्यदलको बैठक आज पनि बस्दैछ। प्रारम्भिक छलफलका क्रममा आएका विषय समेट्दै साझा उम्मेद्वार तय गर्ने विषयमा बैठक केन्द्रित रहने कार्यदलका सदस्य एवं एमाले नेता सुरेन्द्र पाण्डेले जानकारी दिनुभयो। अपराह्न 3 बजे राजधानीको एक होटलमा बस्ने बैठकमा उम्मेद्वार चयनको मापदण्ड र भागबण्डाका विषयमा छलफल हुनेछ। कार्यदललाई उम्मेद्वार छनौट र भागबण्डा मिलाउन केही सकस परे पनि आजको बैठकले त्यसको खाका भने तयार गर्ने कार्यदल संयोजक ईश्वर पोखरेलले जानकारी दिनुभयो। वाम गठबन्धनका प्रमुख दल एमाले र माओवादी केन्द्रबीच 2070 सालको संविधान सभा निर्वाचन र हालै सम्पन्न स्थानीय तह निर्वाचनको परिणाम विश्लेषण गरी उम्मेद्वार छान्ने सहमति भने यसअघि नै भइसकेको छ। संयुक्त कार्यदलले सोही आधारमा उम्मेद्वारको टुङ्गो लगाउने तयारी गरेको छ।
चिकित्सा शिक्षा र सेवा सुधारको माग सहित अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था बिग्रन थालेपछि नसाबाट स्लाइन दिन थालिएको छ। शरीरमा पानीको मात्रा कम भएर अनसनरत डाक्टर केसीको स्वास्थ्य अवस्था बिग्रन थालेको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। डाक्टर केसीको बिग्रँदो स्वास्थ्य अवस्थालाई ध्यानमा राखी हिजो राजधानीको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालका सामान्य चिकित्सक विभाग प्रमुख डाक्टर प्रदीप कृष्ण श्रेष्ठको संयोजकत्वमा 7 सदस्यीय स्वास्थ्य उपचार कमिटी गठन गरिएको छ। डाक्टर केसीको मांसपेशी बाउडिने, रिङ्गटा लाग्ने जस्ता समस्या देखा परेको केसीका संयोजक डाक्टर अभिषेक सिंहले जानकारी दिनुभयो। डाक्टर केसीको अनसन बसेको 5 दिन भइसक्दा पनि सरकारले भने सहमतिको लागि पहल गरेको छैन। 4 बुँदे मागसहित डाक्टर केसीले गत बिहिबारदेखि 13औं पटकको अनसन सुरु गर्नुभएको हो।
अन्नपूर्ण पदमार्गको तल्लो मनाङस्थित तालगाउँ नजिकै पर्यटक सवार जीप दुर्घटना हुँदा एक इजरायली नागरिकको मृत्यु भएको छ। 11 जना घाइते भएका छन्। लमजुङको नासोङ गाउँपालिका 1 तालगाउँ नजिकै ग 1 ज 6034 नम्बरको बोलेरो जीप पल्टिँदा इजरायली नागरिक 26 वर्षीय भैरेड एबियासरको मृत्यु भएको हो। बेसी सहरबाट ताल जाँदै गरेको जीप हिजो साँझ तालगाउँ जाँदै गर्दा ओह्रालो घुम्तीमा पल्टिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। उता तीर्थयात्री बोकेर ताप्लेजुङको पाथिभरा जाँदै गरेको ट्याक्सी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। चालकसहित 4 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर छ। आज बिहान सदरमुकाम फोङलिङबाट पाथिभराका लागि छुटेको मे 1 ज 1308 नम्बरको ट्याक्सी भालुगैँडे भन्ने स्थानमा दुर्घटनामा परेको प्रहरी नायब उपरीक्षक ज्ञानेन्द्र बहादुर बस्नेतले जानकारी दिनुभयो। दुर्घटनामा मोरङ हुर्लाबारीकी अनिता थापा घिमिरेको घटनास्थलमा मृत्यु भएको प्रहरीले बताएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कंग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारमा सहभागी हुने संकेत गरेको छ। आज बिहान बसेको कार्य सम्पादन समितिको बैठकमा बोल्ने अधिकांश नेताले सरकारमा सहभागी हुने परिस्थिति बने सहभागी हुनुपर्ने धारणा राखेको प्रवक्ता भूषण पाठकले भुवन पाठकले जानकारी दिनुभयो। यद्यपि निर्णय भइ नसकेकाले आजै दिउँसो बस्ने बैठकले निर्णय गर्ने उहाँले बताउनुभयो। यस्तै बैठकले कङ्ग्रेस नेतृत्वकै लोकतान्त्रिक गठबन्धनमा सहभागी भई चुनावी तालमेलमा सहभागी हुने निर्णय गरेको छ। बैठकले आसन्न प्रदेश र प्रतिनिधि सभा निर्वाचनको लागि तयारी स्वरूप विभिन्न समिति बनाएको प्रवक्ता पाठकले जानकारी दिनुभयो।
विद्युत लैजाने रुट बारेको विवादले बुटवलमा सञ्चालित 1 अर्ब रुपियाँ बढीको विद्युत विस्तार आयोजना अलपत्र परेको छ। बुद्ध जन्मस्थल लुम्बिनी र भैरवा क्षेत्रमा विद्युत लैजान 2 वर्ष अघिदेखि सञ्चालित बुटवल गोरुसिंगे लुम्बिनी 132 केबी प्रसारण लाइन विस्तार आयोजना अलपत्र परेको हो। 1 अर्ब 20 करोड लागतको आयोजना 3 वर्षमा सक्ने लक्ष्य रहेको सो आयोजनाले अहिलेसम्म मनियामा स्टाफ बिल्डिङ बनाउने काम मात्रै गरेको छ। विद्युत विस्तार र सब स्टेसन बनाउने कामको ठेक्का समेत भएको छैन। विद्युत लैजाने रुट टुङ्गो नलाग्दा आयोजना कसरी अगाडि बढाउने भन्नेमा अलमल रहेको आयोजनाका प्रमुख हरिप्रसाद पाण्डेले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। म्यानमारबाट बङ्गलादेश जाँदै गरेका रोहिङ्ग्या मुस्लिम चढेको डुङ्गा डुब्दा 12 जनाको मृत्यु भएको छ। डुङ्गामा सवार 10 जना बालबालिका सहित एक महिला र एक पुरुषको मृत्यु भएको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अधिकांश बालबालिका सहित करिब 100 जना रोहिङ्ग्या मुस्लिम सवार डुङ्गा बङ्गलादेश नजिकैको नाफ नदीमा डुबेको बङ्गलादेशी सीमा सुरक्षा अधिकारीहरूले जनाएका छन्। डुबेकाको खोजी कार्य र उद्धार भइरहेको जनाएको छ। म्यानमारको राखिने राज्यमा सैनिक कारबाही तीव्र बनेपछि रोहिङ्ग्या मुस्लिम समुदायका व्यक्ति बङ्गलादेश जाने क्रम बढ्दो छ। यसअघि सेप्टेम्बरमा रोहिङ्ग्या मुस्लिम समुदायका व्यक्ति चढेको डुङ्गा डुब्दा 60 जनाको मृत्यु भएको थियो। म्यानमारबाट भाग्ने क्रममा सयौं रोहिङ्ग्याको डुबेर मृत्यु हुने गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। एसियाली फुटबल महासङ्घ एएफसीको निर्देशनअनुसार विधान संशोधन तथा नयाँ नेतृत्व चयनका लागि साधारण सभाको मिति तय गर्न अखिल नेपाल फुटबल सङ्घ एन्फाको विशेष साधारण सभा राजधानीमा सुरु भएको छ। ललितपुरको एक होटलमा जारी साधारण सभामा एएफसीले दिएको निर्देशन बमोजिम संशोधन प्रक्रिया अघि बढेको उपाध्यक्ष धीरेन प्रधानले जानकारी दिनुभयो। यस्तै एन्फाको गल्तीका कारण त्रिस्टाले एएफसी कप खेल्न नपाएपछि केही दिन अघि मात्रै भएको सम्झौता लगायतका विषयमा पनि जारी विशेष साधारण सभामा छलफल भइरहेको छ। विशेष साधारण सभामा ए डिभिजन लिग सञ्चालन गर्ने तथा नयाँ नेतृत्व चयनका लागि हुने साधारण सभाको मिति समेत तय गर्ने उपाध्यक्ष प्रधानले बताउनुभयो। एसियाली फुटबल महासङ्घले एन्फालाई विधान संशोधनका लागि समयसीमा सहितको पत्रचार गरेपछि एन्फाले सोही सीमाभित्रै विशेष साधारण सभा बोलाएको हो।
लिथुनियालाई 1-0 अन्तरले हराउँदै इङ्ल्यान्ड अर्को वर्ष रसियामा हुने विश्वकप फुटबलको लागि छनौट भएको छ। खेलका दशौंवटै खेलमा अपराजित रहेको इङ्ल्यान्डले जितमा हेरी केनले पेनाल्टी मार्फत गोल गरेको निर्णायक गोल बन्यो। 10 खेलको समाप्तिमा 8 जित र 2 बराबरीसँगै 26 अङ्कसहित इङ्ल्यान्डले समूह एफबाट रसियाको यात्रा तय गरेको हो। अन्य खेलमा जर्मनीले अजरबैजानलाई 5-1 को फराकिलो अन्तरले पराजित गर्यो। खेलका 10 खेलमै जित हात पारेको जर्मनी यसअघि नै विश्वकपको लागि छनौट भइसकेको छ। नर्दर्न आयरल्यान्ड नर्वेसँग 1-0ले स्तब्ध हुँदा पोल्यान्डले मोन्टेनिग्रोलाई 4-2ले पराजित गर्यो। हारसँगै नर्दर्न आयरल्यान्डले विश्वकपमा छनौट हुने प्ले अफ खेल्नुपर्ने भएको छ। पोल्यान्डले भने विश्वकपमा स्थान बनाइसकेको छ। गैराती नै स्लोभाकियाले माल्टालाई 3-0 तथा चेक रिपब्लिकले सान मारिनोलाई 5-0 गोल अन्तरले पराजित गरे। स्लोभानिया र स्कटल्यान्ड, डेनमार्क र रोमानिया तथा काजाकिस्तान र अर्मेनियाले बराबरी खेल्दै अङ्क बाँडेका छन्। बराबरीसँगै स्कटल्यान्डको छनौट हुने सम्भावना समाप्त भएको छ।
जहाँ जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। सङ्घ र प्रदेशसभा निर्वाचनमा उम्मेद्वार चयन गर्ने विषयमा छलफल गर्न वाम गठबन्धनद्वारा गठित संयुक्त कार्यदलको बैठक बस्दै कङ्ग्रेसको कार्य सम्पादन समिति केही बेरमा। चिकित्सा शिक्षा र सेवा सुधारको माग गर्दै 13औं पटक अनसन र डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था कमजोर। म्यानमारबाट विस्थापित रोहिङ्ग्या मुस्लिम समुदाय बङ्गलादेश जाने क्रममा चढेको डुङ्गा डुब्दा 10 बालबालिकासहित 12 जनाको मृत्यु। र एएफसीको निर्देशनअनुसार विधान संशोधन र निर्वाचनको तयारीका लागि अखिल नेपाल फुटबल सङ्घ एन्फाको विशेष साधारण सभा सुरु। हवस्, यही प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी सुरज र म अनिल बिदा माग्छौँ। नमस्कार।